विजिताश्व धीराजासीद् पृथुपुत्र पृथुस्रवाः यवीभ्यो दधात काष्ठा भ्रातृभ्यो भ्रातृवत्सलः। राजन, अब के श्रवण गर्ने इच्छा छ भनेर त्यो अत्यन्त पावन क्षेत्रमा अहिले शौनकादि नाम गरेका ती ऋषिश्वरहरूलाई सूत पौराणिकजीले सोध्दै हुनुहुन्छ। पौराणिकजीलाई शौनकादि ऋषिश्वरहरूका प्रतिनिधि पात्र शौनकजीले भन्नुहुन्छ, गुरुदेव, हामी अरू केही श्रवण गर्ने इच्छा छैन, अब यही वंश नै श्रवण गराइदिइबक्स्योस्। पृथुको वंश अगाडि कसरी वर्णन हुँदै हुँदै गएको छ, यो वंश श्रवण गर्ने इच्छा छ भनेर के गर्नुभयो? पृथु महाराजीको वंश नै श्रवण गर्ने चाहना गर्नुभयो। श्री कृष्णचन्द्र भगवानको, पृथु महाराजको।
जय हो, जय जय हो।
अब पृथुको वंश जहाँनिर अत्यन्तै भगवानका यति प्रेमी भक्तहरूको जन्म भएको छ महाराज, यो वंश अगाडि वर्णन हुँदै हुँदै गएको छ। पृथुका वंशमा विजिताश्व नाम गरेका राजा हुनुभयो। विजिताश्व, जसको नामै के थियो विजिताश्व, सबै भक्त प्रजाहरूलाई भक्त आफ्नो प्रेमी सन्तानको जसरी के गर्नुहुन्थ्यो, पालन पोषण गर्ने काम गर्नुहुन्थ्यो। समय बित्दै बित्दै गयो। यही वंशमा हविर्धान नाम गरेका राजा हुनुभयो। हविर्धानकै वंशमा अगाडि वर्णन हुँदै हुँदै गएर बर्हिष्मत नाम गरेका राजा हुनुभयो राजन। र बर्हिष्मत यही वंश अगाडि वर्णन गर्दै गर्दै गर्दाखेरि 10 प्रचेताहरूको जन्म भएको छ। 10 प्रचेताहरू के गरे? भगवानको नाम सङ्कीर्तन गर्छु भनेर 10 प्रचेताहरू घर धन सम्पत्ति सबै छोडेर दसैँ भाइ धन पिताश्रीले राज्य गर्दै हुनुहुन्थ्यो। बर्हिषत जसले राज्य गर्दै हुनुहुन्थ्यो, छोराहरू तपस्या गर्न भनेर वनमा गए दसैँ भाइ, र वनमा गएर तपस्या गर्दै गर्दै थिए। शिवजीलाई साह्रै करुणा लागेछ, शिवजी दर्शन दिनुभयो भोले बाबाको, र अत्यन्तै मार्मिक सत्सङ्गको महिमा बताउनु भएको छ शिवजीले 10 प्रचेताहरूलाई। यो सत्सङ्ग भनेको यस्तो हुन्छ कि महाराज, यो सत्सङ्गको महत्त्वहरू केहीमा पनि छैन, कुनै पनि धन सम्पत्ति केहीसँग पनि दान्न सकिँदैन, त्यति महत्त्व छ सत्सङ्गको। शिवजीले साक्षात भन्दै हुनुहुन्छ, क्षणार्धेनापि तुलये न स्वर्गं न पुनर्भवम् भगवत सङ्गी सङ्गस्य मर्त्यानां किमुताशिषा। साक्षात भोले बाबाले ती 10 प्रचेताहरूलाई उपदेश दिँदै हुनुहुन्छ। हेर, संसारमा सबैभन्दा ठुलो के छ? सत्सङ्ग छ। सत्सङ्ग भन्दा ठुलो अरू संसारमा केही पनि छैन। किनभनेदेखि एक क्षण मात्रैको सत्सङ्गले पनि विचार गर्नुहोस्, एउटा अत्यन्तै मार्मिक कथा आउँछ नि। रौहिणीय नाम गरेको डाका रहेछ नि। यस्तो डाका कि महाराज, हजुरबा पनि डाकै काम गर्ने, चोरी लुटपातै गर्ने, बाउ पनि के चोरी लुटपातै गर्ने। अब अन्तिममा पिताश्रीले मर्ने बेलामा छोरालाई राखेर अगाडि राखेर शिक्षा दिनुभएछ। के शिक्षा दिनुभएछ भने, बाबु सबै थोक गर्नु, चोर्न पनि जानु, लुट्न पनि जानु, सबै काम गर्नु, तर के नगर्नु, सत्सङ्ग भएको ठाउँमा कहिल्यै पनि नजानु, त्यहाँ गएर कहिले पनि सुन्नु हुँदैन, पाप लाग्छ। पिताले छोरालाई सिकाएछन् मर्ने बेलामा। बिचरा अब पिताले दिएको अन्तिम इच्छा, अन्तिम उपदेश के गर्थ्यो? चोर्न चाहिँ चोर्ने। अब अर्को पनि के सिकाएर गएका रहेछन्, बाउ बाजेदेखि पेसा नै त्यही भएपछि त सबै निपुण थिए चोरी कलामा। महाराज अब जहाँ चोर्न जान्थे रात्रिमा मात्रै चोर्न जाने रहेछन्, दिउँसोमा होइन। अनि सबैलाई थाहा थियो कि एउटा यस्तो चोर छ हाम्रो देशमा जसले संसारमा जेसुकै पनि चोर्न सक्छ, सबैलाई थाहा थियो, त्यति प्रख्यात चोर थिए। अब किनभने हजुरबाउ, बाउ, जीबाउ, कुखुरा बाउदेखि त्यही काम गर्दै गर्दै आउँदाखेरि त के हुन्छ, निपुण भइसकेका हुन्छन्। अब तर अन्तिममा पिताले अर्को कुरा नि भनेर जानुभएको रहेछ, बाबु जे भए पनि कसैले चिन्ने गरी आफ्नो नाम नभन्नु, रात्रिमा मात्रै चोर्न जानुपर्छ, हामीले हाम्रो काम किनभने दिउँसो गर्नु थाल्यो भनेदेखि त समातेर लगेर मारिहाल्छन् हामीलाई। पिताको निधन भयो, समय बित्दै गयो, बिचरा चोर्ने काम गर्दै थिए। एकचोटि दैव संयोग महाराज यस्तो भयो कि चोर्नका लागि भनेर कतै गइरहेका थिए। बाटोमा जाँदै गर्दाखेरि एउटा गाउँमा यसै गरेर सत्सङ्ग भागवत लागिरहेको रहेछ। अब भागवतमा के हुन्छ, यसै गरी माइक स्पिकर राखेर साउन्ड बाहिर पुरै गएको हुन्छ। हिँडिरहेका थिए बाटोमा, हिँड्दै गर्दाखेरि के भयो, हिँड्दै थिए महाराज, हिँड्दा हिँड्दै सत्सङ्ग लागिरहेको छ। अब बिचरा के थाहा सत्सङ्ग भनी अलि अगाडि गए थाहा भयो, यहाँ मेरो बुबाले जे नसुन भनेको थिए त्यही लगाइरहेका रहेछन् भन्ने थाहा भयो। बिचराले के गरे, हात कानमा लागेर हात थुन्न लागे, कान थुन्न लागे। कान थुन्न लागेको दैव संयोग महाराज खुट्टामा के भएछ, काँडा बिजेछ। सच्चिदानन्द भगवानको खुट्टामा काँडा बिज्यो। अब के गर्न लागे, अब काँडा झिक्नको लागि त हात कानमा राखेर काँडा झिक्न मिल्दैन, बिचरा साह्रै आपत परेछ। अब के गरे, काँडा निकाल्न लागे। काँडा निकाल्न लाग्दाखेरि त्यो सत्सङ्गमा कुरा भइरहेको रहेछ, भागवतमा कुरा आइरहेको रहेछ। गुरुजीले भन्दै हुनुहुँदो रहेछ, संसारमा यदि भगवान नारायण नै आउनुभयो भने पनि, 33 कोटी देवदेवतामा जुन भगवान आउनुभयो भने पनि, संसारमा पृथ्वीमा भगवान आउँदाखेरि कहिले पनि भगवानको छाया हुँदैन। हाम्रो जस्तो छाया छ नि त्यस्तो छाया भगवानलाई कसरी चिन्ने भगवान आउनुभयो भनेदेखि विचार गर्नु सबैजनाले। हजुरहरूले पनि अब भगवानलाई चिन्न सक्नुहुन्छ। सत्सङ्गमा आएको विशेषता यही छ। भगवान यदि संसारमा आउनुभयो, पृथ्वीमा आउनुभयो भने भगवानको छाया हुँदैन। अब अर्को भन्दै हुनुहुँदो रहेछ, अब भगवान पृथ्वीमा आउँदाखेरि हामीले जसरी टेक्छौँ नि भुइँमा पृथ्वीमा, त्यसरी भगवानले कहिले पनि टेक्नुहुन्न। भगवानको चरण चाहिँ के हुन्छ, अलिकति भने पनि माथि नै हुन्छ। हामीले जसरी पृथ्वीमा भगवानले टेक्नुहुन्न। यति त सुनिहाले, धमाधम काँडा निकालेर फाले र फेरि कान थुनेर त्यहाँबाट अगाडि बढेर गए। चोर्न गएका थिए, चोर्नको लागि गए। ती रौहिणीय नाम गरेका डाका अब हुँदा हुँदा चोर्दै चोर्दै गए। चोर्दा चोर्दै एक दिन त के गरेछन्, राज्य राजाको ढुकुटीमै पुगेछन् महाराज चोर्नको लागि। अब राजाको ढुकुटीमा पुगेर हिरा मोती सुन चाँदी के के राखेको थियो लिएर आए चोरेर। अब राजाले राजाको ढुकुटी नै चोर्न थाले भनेपछि त भोलिबाट त देश सुरक्षित हुनेवाला छैन। राजाले के गरे, भएका जति जति पनि सेनाहरू छन् सबैलाई खटाइदिए, यो चोर कसले चोरेको हो, यो जसरी पनि पत्ता लगाउनु पर्यो भनेर। अब सबैतिर हल्ला फैलिन लाग्यो। ती डाकाले पनि थाहा पाए। अब महाराज यो चोर्ने काम कसले गरेको हो, रौहिणीले नै गरेको हो भन्ने मान्छे सबैलाई थाहा छ, सबैतिर सबैलाई हल्ला भइसकेको छ। तर कसैले पनि चिनेका छैनन् यो कस्तो मान्छे छ, कस्तो अनुहारको छ, किन रातारात आएर चोर छ, नाम के हो रौहिणीय भनी पनि सबैलाई थाहा छ। त्यही गाउँमा पनि कसैलाई थाहा रहेनछ, यही हाम्रो गाउँको सबभन्दा चोर भन्ने। अब हुँदा हुँदा हल्ला फैलिन लाग्यो। ती सैनिकहरूले के गर्न लागे, खोज्न लागे। अब सैनिकहरूसँग त्यो क्षमता हुन्छ, धेरै सैनिकहरू थिए, मन्त्री प्रधानमन्त्री आदि सबै खोज्नका लागि तयार भएर लागेका थिए। अन्तिममा शङ्का भयो, कसमाथि शङ्का भयो, त्यही चोरमाथि शङ्का भयो। समातेर लिएर गए राज्यमा। अब लिएर त गए, लिएर जाने बित्तिकै अब केही चाहियो नि चोर्न, किनभनेदेखि दण्ड सजाय दिनका लागि पनि पहिला के चाहिन्छ, प्रमाण चाहिन्छ नि। दण्ड सजाय दिन पाइँदैन। अब प्रमाण बिना दण्ड सजाय दिन पाइँदैन। नाम सोध्न लागे, किनभने नाम अरू केही थाहा छैन, नाम मात्रै थाहा छ। नाम सोद्धाखेरि उसले विचार गर्यो, अब बाउ हजुरबाउले नै दिएर गएको छ नि आशीर्वाद, होइन, नाम चाहिँ कहिले पनि भन्नु हुँदैन। उसले के गरेन, नाम भनेन, आफ्नो नाम भनेन, अरू अरू केही केही भनिदियो। तैपनि यति धेरै दण्ड सजाय दिन लागे, तैपनि जतिसुकै जे जे गर्दा पनि उसले आफ्नो नाम भनेन। अब राजालाई शङ्का चाहिँ भयो, यही हो पक्कै पनि चोर भन्ने अलिकति शङ्का त हुन्छ। शङ्का भइसकेको छ महाराज, अब केही सिप लागेन यसलाई, अब केही न केही उपाय लगाउनुपर्छ भनेर गर्दै त्यही समय बित्दै थियो महाराज। रौहिणीय डाका शयन अवस्थामा पुग्यो। सच्चिदानन्द भगवानको अगाडि के छन्, ब्युँझिँदाखेरि त इन्द्रजी विराजमान हुनुहुन्छ अगाडिपट्टि, छेउमा अप्सराहरूले आएर सेवा गरिरहेका छन् वरिपरि। अब के गर्न लागे, अप्सराहरूले सोध्न लागे, महाराज हजुर को हुनुहुन्छ, कहाँबाट आउनुभयो, यो त स्वर्गलोक हो। बिचरा डाकाले विचार गर्यो, म त स्वर्गमा आइपुगिसकेछु क्या अरे भनेर विचार गर्छ, मलाई त मारिदिएछन् राजाले भनेर विचार गर्यो। र अब ती अप्सराहरूले सोध्न लागे, कहाँबाट आउनु भएको, हजुरको नाम के हो?
भन्नका लागि भनेर तम तयार भइसकेको थियो। अघि न सत्सङ्गमा दुईटा शब्द सुनेको त्यसलाई याद आयो महाराज। के सुनेको थियो? देवताको कहिले पनि छाया हुँदैन। यसो सम्झिने बित्तिकै हेर्छ, जसलाई हेरे पनि सबैको यताउता छाया देखिरहेको छ। अनि फेरि विचार गरे अर्को पनि कुरा भन्नुभएको थियो, देवताले कहिले पनि के गर्दैनन्, भुइँमा टेक्दैनन्। यसो हेर्छ, जता हेरे पनि भुइँमै टेकिरहेका छन्। अब उसले थाहा पायो कि यो स्वर्ग नर्क केही पनि होइन, मैले नाम भन्छु भनेर मलाई यो के गर्नको लागि, दण्ड सजाय दिनका लागि यो राजाले गर्नुभएको के हो, षड्यन्त्र मात्रै हो, मैले भन्नेवाला छैन। उसले थाहा पायो, उसले आफ्नो नाम भनेन, नाम नभनिसके पछाडि दण्ड दिनका लागि कुनै पनि के भएन, प्रमाण भएन महाराज। र राजाले विचार गरे यसले चोरेको होइन रहेछ क्यारे भनेर के गर्नुभयो, अब त्यो डाँकालाई छोडिदिनु भयो सच्चिदानन्द भगवानको महाराज। अब त्यो डाँकाले विचार गर्न लाग्यो, हे मेरा बुबा, हे मेरा आमा, हजुरहरूलाई धिक्कार छ जसले मलाई अन्तिममा के शिक्षा दिएर जानुभएको थियो, सत्सङ्ग गएर सुन्नु हुँदैन। आज मैले त्यो सत्सङ्गमा गएर दुईटा शब्द त्यही पनि जबरजस्ती कान थुन्दा थुन्दै पनि सुनेको, त्यो दुईटा शब्दले गर्दाखेरि, दुईटा वाणीले गर्दाखेरि आज मेरो के भयो, मलाई मृत्युदण्ड सजाय हुनेवाला थियो, मलाई मृत्युदण्डबाट बचायो, मेरो जीवनलाई बचायो भनेदेखि, मैले सत्सङ्ग सुने भनेदेखि, मैले भगवानको नाम सङ्कीर्तन गरेँ भनेदेखि मलाई के हुने रहेछ सच्चिदानन्द भगवानको। र सरासर जहाँ गुरु हुनुहुन्थ्यो गुरुको चरणमा परेर अन्तिममा भक्तिमा लागेर मुक्ति भएको छ महाराज। विचार गर्नुहोस्, यहाँ भन्दै हुनुहुन्छ भोलेनाथले, त्यही भएर सत्सङ्गको महत्त्व भनेको कति छ हामीले विचार गर्नुहोस्। यो सत्सङ्ग 2 मिनट मात्रै, 1 मिनट मात्रै सुन्नुभयो भने पनि विचार गर्नुहोस्, दुईटा शब्द सुन्दा त यति चाहिँ जीवन रक्षा गर्छ भनेदेखि हामीले त 7 दिनसम्म बसेर सुनेका छौँ, होइन आमा? होइन त बुबा? सुनेका छौँ नि। भनेदेखि हाम्रो रक्षा नहुने त कुरै छैन। यति महत्त्व छ सत्सङ्गको। बुझ्नुहोस्, मैले भने नि धन सम्पत्तिसँग यो दान मिल्दैन, कुनै पनि त्यो पदार्थ छैन जोसँग यो भागवत रूपी ज्ञानलाई साट्न मिलोस्, भागवत रूपी ज्ञानलाई लिन मिलोस्, विनिमय गर्न मिलोस्। त्यो कुनै पनि पदार्थ छैन, कुनै पनि चिज छैन संसारमा, ब्रह्माण्डमा कहीँ पनि छैन। अभवत् भगवत सङ्गी सङ्गस्य मर्त्यानां किमुताशिष। यसरी के गर्नुभयो भोलेनाथले ती 10 प्रचेताहरूलाई ज्ञान प्रदान गर्नुभयो र चतुर्व्यूहले भरिपूर्ण भएको भगवानको नाम जप, यही जपे पछाडि तिमीहरूको सद्गति हुन्छ भनेर आज्ञा प्रदान गरेर साम्ब सदाशिवजी त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जानुभयो। निस्मन कथा यस अध्यायबाट। श्रीकृष्ण
गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेवं श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
श्री सच्चिदानन्द भगवानको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको। अहिले राजा परीक्षितलाई सुखदेवजी महामुनिले सोध्दै हुनुहुन्छ, अब के श्रवण गरौँ हजुरहरूलाई, के सुन्ने इच्छा छ भन्दा राजा परीक्षितले भन्नुहुन्छ, भगवान हजुरले भन्नुभयो बर्ही सदनाम गरेका राजा जसको अत्यन्त मार्मिक उपाख्यान मलाई श्रवण गराइदिइबक्स्योस् भनेर भन्दा बर्ही सद जसलाई के भनिन्थ्यो, प्राचीन बर्ही भनिन्थ्यो, जसको अलौकिक कथा श्रवण गर्न लाग्नु भएको छ। प्राचीन बर्हीको मतलब के हो? प्राची भनेको पूर्व, बर्ही भनेको कुश। यति धेरै यज्ञ गर्ने गर्नुहुन्थ्यो, यज्ञमा बर्ही भनेको कुश यति धेरै बिछ्याउनुहुन्थ्यो, ओछ्याएर यज्ञ गर्नुहुन्थ्यो। त्यो धेरै कुश बिछ्याउँदा बिछ्याउँदा पूर्व दिशालाई त के गर्नुभएछ, कुशै कुशले ढाकिदिनु भएछ। त्यही भएर नामै के रह्यो, बर्ही सदबाट प्राचीन बर्ही रहन गयो। प्राचीन बर्ही महाराजको यही वंशमा राजन प्राचीनबर्हि नाम गरेका राजा अत्यन्त भगवानका भक्त हुनुहुन्थ्यो, यज्ञ गर्ने गर्नुहुन्थ्यो, यज्ञ यागादि गर्ने गर्नुहुन्थ्यो सधैँ। अब यज्ञ गर्ने क्रममा अरू सबै ठिकै थियो, तर यज्ञमा के गर्नुहुन्थ्यो? बलि प्रदान गरेर यज्ञ गर्ने गर्नुहुन्थ्यो। हरेक यज्ञमा बलि प्रदान नगरिकन यज्ञ कहिले पनि नगर्ने गर्नुहुन्थ्यो। एक दिन नारद नाम गरेका गुरुजीले विचार गर्नुभयो, यी राजा हुन्, यज्ञ पनि गरेका छन्, अब यिनी स्वर्ग जानुपर्ने झन् नर्क जाने भइसकेका छन्। यज्ञ गरे पछाडि त मान्छे कहाँ जान्छ? स्वर्ग जानुपर्ने। तर यति बलि गरिरहेका छन् कि स्वर्ग नगएर यिनी त अब नर्क जाने भए भन्ने पीरले नारद गुरुजीले आएर ती प्राचीनबर्हिलाई आएर सम्झाउन लाग्नुभयो, राजन तिमीले के गरिरहेका छौ यो? किनभनेदेखि बलि दिएर तिमीले यज्ञ सम्पन्न गरिरहेका छौ, तिमी स्वर्ग जाने होइन, तिमी त नर्क जानुपर्छ। हात जोडेर भन्नुभयो प्राचीनबर्हिले, गुरुदेव मलाई त गुरुहरूले यही सिकाउनु भएको थियो, मैले यही गरिरहेको छु, मलाई के थाहा, किन मैले यज्ञ नियम सङ्गत गरिरहेको छैन र? नारद गुरुजीले भनिदिनु भयो, तिमीलाई विश्वास लाग्दैन भने आकाश मार्गमा हेर। माथि फर्केर हेर्दाखेरि त अहिलेसम्म जति दिए बलि दिएर यज्ञ गरेका थिए ती सारा जनावरहरू त माथि बसेर के गरिरहेका रहेछन्? मुख बाहिर हेरिरहेका रहेछन्, यत्र यत्र आँखा बनाएर, महाराज कतिखेर आउलान् र खान पाउला भनेर। नारद गुरुजीले भनिदिनु भयो, देख्यौ नि माथि जति जनावर छन् तिमीले काटेर बलि दिएका जनावरहरू हुन्, तिम्रो प्रतीक्षा गरिरहेका छन् तिम्रो मासु खानका लागि, तिमी जति कतिखेर आउँछौ र तिम्रो मासु लुस्न पाइन्छ भनेर। तिमीले लुसेका थियौ नि, विचार गर्नु है, मांस लुस्ने जतिले। सच्चिदानन्द भगवानको। अब त धेरै भन्न पनि डर छ यहाँ त, अब यहाँ त बरु त्यति डर छैन, होइन गुरु? डर छैन कि डर छ? छैन नि। अब मलाई जे मन लाग्यो त्यही भने होइन, यहाँ भन्दै हुनुहुन्छ, साक्षात् नारद गुरुजीले देखाउँदै हुनुहुन्छ। हेर भन्नुभयो, हेर्दाखेरि माथि जति जनावरहरूलाई मारेका थिए ती सारा जनावरहरूले माथिबाट आ गरेर मुख बाहिर बसिरहेका थिए। डराउन लागे प्राचीनबर्हि। नारद गुरुजीलाई हात जोडेर भन्छन्, गुरुजी न जानामि महाभाग, गुरुदेव मैले जानिनँ, मलाई यही सिकाएको कारणले गर्दाखेरि मैले गरेको हुँ, मलाई थाहा भएको भए मैले गर्नेवाला थिइनँ। ब्रूहि मे विमलम ज्ञानम, मलाई त्यस्तो ज्ञान बताउनुहोस् जसले अब मैले गल्ती त गरिसकेको छु, अब यसलाई मैले प्रायश्चित्त गर्न सकौँ, त्यस्तो ज्ञान बताइदिनुहोस्, त्यस्तो उपदेश दिनुहोस् मलाई भन्दा आज नारद गुरुजीले प्राचीनबर्हिलाई अत्यन्त अलौकिक ज्ञान प्रदान गर्न लाग्नु भएको छ। सच्चिदानन्द भगवानको आसीत् गिरिवरो राजन आसीत् पुरञ्जनो नाम राजा राजन बृहस्रवां तस्या विज्ञात नामासीत् सखा विज्ञात चेष्टित। हेर्नुहोस् राजन, शास्त्रले काहीँ पनि मांस बलि गर्नु भनेर भनेको छैन। सुरा मांसा सुरा मत्स्य पशुर मांसम द्विजातीनां बलिस्तथा धूर्तै प्रवर्तितं चक्रं नैतत् वेदेषु कथ्यते। वेदले के भनेको छ? सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु भनेर भन्छ होइन हाम्रो वेद। सबै मिलेर बस्नुपर्छ, सबैको कल्याण होस् भन्ने वेदले एउटालाई चाहिँ मारेर अर्कोले खाऊ भनेर कहीँ पनि भन्छ? त्यो वेदले भन्न सक्छ? त्यो कदापि भन्न सक्दैन। वेदले कहीँ पनि बलि गर, मासु मारेर खाऊ, काटेर खाऊ भनेर कहीँ पनि भनेको छैन। तर छैन, एकदम कहीँ पनि छैन। तर के गरे गिद्धहरूले? के गरे? आफ्नै शास्त्र बनाउन थाले। वेदमा जसरी हामीले भन्यौँ नि, अब हुन त भागवतमै आएको छ त्यो बेनको प्रसङ्ग पनि। अब बेनले के भनेको थियो अरे? न यष्टव्यम न दातव्यम न होतव्यम द्विधा क्वचित। अब कहीँ पनि यज्ञ गर्न पाइँदैन। ल्याउन चाहिँ भागवतबाट ल्याए, तर कहाँको प्रसङ्ग हो, कसले भनिरहेको छ, के भन्न खोजेको छ, त्यो केही मतलब छैन। आफूलाई जे चाहिएको छ, अब यज्ञ गर्न मन नलाग्ने मान्छेले के ल्याए? त्यही ल्याए, त्यही श्लोक ल्याए, बेनले भने हो नि। अब भन्छन् आज गुरुजीलाई, गुरुजी नपत्याए भागवत पल्टाएर हेर्नुहोस्, भागवतबाट ल्याएको मैले, भागवतमा भनेको छ। भन्न त भागवतले भनेको छ मूर्ख, तर के प्रसङ्गमा भनेको छ, कहाँ भन्दैछ, त्यो हामीलाई केही पनि थाहा छैन। नारद गुरुजीले भन्दै हुनुहुन्छ, यो वेदको भाषा कहीँ बलि शब्दको प्रयोग भएको होला, तर वेदले बलि गर्नु, काटेरै खानु, मासु नै खानु भनेर त्यो अर्थमा कहीँ पनि कदापि भन्न सक्दैन। विचार गर्नुहोस्, वेदको भाषा बुझ्न साह्रै कठिन छ। संस्कृत शब्द होइन गुरु, एउटै शब्दको कयौँ अर्थ लाग्छ भनेदेखि यो अर्थ बुझ्नका लागि साह्रै के छ, गम्भीर छ। यो धेरै व्याकरण द्वैत अद्वैत पढ्दा पढ्दा भाष्यहरू कति गर्दा गर्दा चाहिँ यसको अर्थ लगाउन सक्दैन भने वेदको अर्थ लगाउन त अझ कति क्लिष्ट छ। सच्चिदानन्द भगवानको निन्द्रा लाग्न लाग्यो त होइन नि, लाग्न लाग्यो भने भन्नुहोस्। आउनुहोस् एउटा भजन सुनौ, सबैजना उठेर नाच्नुहोस्, त्यस पछाडि हामी सुन्छौँ।
33 कोटी एकैचोटि।